बिस्तारै एकैचोटि पुरै होइन, अब कति पानी लाग्छ त्यो गर्दै एकदम धिप्दै धिप्दै सेलाउन। रोटी पाकिरहेको छ साथीहरू, यति रोटी बनाइसकेँ मैले। पाक्यो है आलु र कोबीको फुलकोबीको तरकारी। नरम हेर्नु न, ए हेर्दै थाहा पाउनुहुन्छ तपाईँहरूले। हेलो नमस्ते एन्ड गोर लाग्छन् सबैके, welcome and welcome back to my channel Lakshdeep vlog. Guys फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा यो भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ भर्खर सुतेर उठेँ साथीहरू, बेलुका 4 बजिरहेको छ अहिले। अनि उठेर उठ्दिनँ थिएँ होला, 4:30-5 बजी उठ्थेँ, किनभने आज गलेको थिएँ साथीहरू लसुन रोपेर। अनि कल आयो, अब के के अर्डर गर्छु गर्छु थाहै हुँदैन क्या। अनि कल गरो कुरियरवालाले कि तपाईँको सामान आएको छ। कुन सामान, कति हो प्राइस फेरि मलाई याद दिलाइदियो भने थाहा पाइहाल्छु म यो सामानको आयो भनेर। अझै दराजमा पनि अर्डर गरेको छु नि त, अब दराजको आयो कि के को आयो कन्फ्युज। अनि यो ठाउँबाट आएको छ, यति हो प्राइस, ए ल ल आउँदैछु भने ल फेरि त 2 मिनटमा कल गर्छ कि पेट्रोल पम्प आइसक्यो त कहाँ हुनुहुन्छ। अनि हतार हतार निक्लिएँ, यहीँ पनि पुगेको थिइनँ, फेरि आधै मिनटमा कल गर्छ कहाँ हुनुहुन्छ, म भित्रै आउँदैछु, बनगाउँै आउँदैछु भनेर। उहाँको मन त कुरियरवालाको मन मेरो घर गाउँमा छ। मैले भने जानु जानु भित्रै जानु, मेरो घर यहीँ चिउरामिल नजिक छ अनि तपाईँ जानु भित्र। ए भन्नुहुन्छ ए चिउरामिल, अनि चिउरामिलकै अगाडि छु त। अनि मैले भने वहीँ बस्नु, म आउँदैछु, जस्ट वेट 1 मिनट। अनि गएँ, गएर सामान पनि ल्याइसकेँ। अनि के हो म तपाईँहरूको अगाडि अनबक्सिङ गरेर देखाउँछु। चिउगाम खाँदैछु, अघिदेखि सोध्दै थिएँ कसरी राख्नु रे मगाएर। अनि this is the package guys, हेरौँ कस्तो रहेछ। रुक न भोकल जुत्तो निकाल खेला खेला।
Bonjour.
बिल पनि पठाइदिनु भएको छ। मेरो नाम चाहिँ फेरि म जहिले पनि अर्डर गरेर आफ्नो नाम लेखेर दिन्छु कि लक्ष्मी चौधरी, तर जहिले पनि लेजी क्विन लेखिदिनुहुन्छ मेरो फेसबुकको आइडी, किनभने म सब अर्डर फेसबुकबाटै गर्छु, सब अर्डर। यो सामान है साथीहरू। अब हेरौँ जे मैले अर्डर गरेको छु त्यही आयो कि अघि आयो, त्यो भएर म भिडियो बनाएर राख्छु कि बाई चान्स कुनै स्क्याम भएको छ भने भिडियो पठाइदिन मिल्छ नि त। यदि ओके वाच गाइस, वाच मैले घडी अर्डर गरेको थिएँ, वाच हो यो। अनि यो चाहिँ एउटा कप्पल वाच हो, कप्पल वाच हो साथीहरू, तर सेम सेम जतै कलर मात्रै डिफ्रेन्ट छ। अब हेरौँ, दामी छैन, मस्त छ, वेट पनि राम्रै छ, ह्याप्पी छ, लुक्स पनि राम्रै छ, I'm satisfied. अब टाइम चाहिँ चलिरहेको छ कि छैन, ए चलिरहेको छ टाइम पनि। कस्तो छ साथीहरू घडी, कमेन्ट गरिदिनु होला। राम्रै छ, मलाई चाहिँ राम्रो लाग्यो। कलर अरू अरू पनि कलर थियो, बेबी पिङ्क थियो, अनि एउटा ब्राउन कलर थियो, अरू खै कुन कुन कलर थियो। मैले चाहिँ यो कलर अर्डर गरेँ कपाल वाच भनेर, जोडीमै आउँछ। मेरो हातमा कस्तो देखिरहेको छ साथीहरू,
Mami, ay mami
कुल कुल। म टाइम पनि मिलाएर राखिदिन्छु, अहिले लगाउँदिनँ नि त, अहिले बुढा आएपछि अनि के गर्ने हो, मतलब अर्डर चाहिँ गरेर राख्छु। खासमा मैले आफ्नो र अनि बुढाको लागि अर्डर गरेको छु। अब हेरौँ, दिन पनि सक्छु कसैलाई, मलाई मन परेर मैले अर्डर गरेको छु कपाल वाच बुढाको लागि अनि आफ्नो लागि। अब आएपछि थाहा हुन्छ, दिन पनि सक्छु म कसैलाई। राम्रो छ, एकदम राम्रो छ, मलाई मन परेको चिज राम्रै हुन्छ साथीहरू, दुस्ने लायक हुँदैन, दामी छ। पापा नैले त देवे ककरो उतना झन्छ त धेरै झन्छ ले वाला। अब कसैको घडी ल्याइदिनु भएको छैन भने कसैलाई उसलाई दिनुहुन्छ होइन। अनि चुप चुप चुप, मैले दराजबाट पनि दुइटा एकदम राम्रो घडी अर्डर गरेको छु, एकदम राम्रो, आउन दिनु कि। अब कहिले आउँछ अर्डर त हिजो होइन अस्ति नै गरेको छु मैले। अनि देख्न मिल्छ नि त कहिले आउँछ भनेर लेखेको छ, अब आउँदैछ भनेर एक दुई दिनमा। अनि त्यो घडी पनि म देखाउँछु तपाईँहरूलाई, दराजबाट अर्डर गरेको यस्तो राम्रो, मतलब पिक्चरमा, अब रियलमा त कस्तो छ थाहा छैन। एकदम राम्रो स्टोनवाला टल्किनेवाला एकदम राम्रो घडी अर्डर गरेको छु। त्यहाँ पनि मैले दुईटा गरेको छु, यो चाहिँ चारवटा भयो। अब म काम गर्छु ल साथीहरू। भन्छ नि साथीहरू, आफ्नो पैरमा आफ्नो खुट्टामा आफै कुराहारी मार्नु छाक, त्यो मैले अहिले गरेँ। मलाई चाहिँ बेलुका खानासाना पकाउन मन लाग्दैन कि, भुजा छ चुरा छ मेरो घरमा त हुन्छ नै, त्यही खाएर बिताम रात भनेर त्यही पनि जान्ने भनेर सोधेँ क्या, गएँ उता खेतमा हुनुहुन्छ नि त मेरो ड्याडी मम्मी, कुन पकाऊ? अनि मेरो मम्मीले भन्नुभयो मेरो लागि भात नपकाऊ, म दुध रोटी खान्छु। अनि ड्याडीको लागि, अनि ड्याडीले भन्नुभयो ए जे कर जे चुरा भुजा पनि खान्छु भनेर। अनि फेरि सोधेँ क्या कुन खेउ है बोल नि, अनि भन्नुभयो ड्याडीले चाउरके आटा छु रोटी पकाइदिए, तेल बल्ल हातैमा। हाम्रो रोटी हुन्छ नि सप्तर्नीहरूको, रोटी बना नि त, सजिलोको चक्करमा झन् गाह्रोमा परे साथीहरू। अब त्यो रोटी बनायो भने तरकारी त चाहियो, नत्र मासु। अब तरकारी त पकाउनै पर्छ, बरु म भात दाल तरकारी किन नपका। अब बनाउँछु तेलबल्ला रोटी। ल मलाई त्यति मजाले चाहिँ आउँदैन आफ्नो मम्मी जस्तो, मेरो उताको मम्मी जस्तो, मलाई जन्माउनु भएको मेरो मम्मी जस्तो चाहिँ आउँदैन, तर त्यो पनि सिकेको छु मैले, अलिअलि त आउँछ। सो बनाउँछु। अब मेरो ससुरालाई खानु मन लागेको छ, बुहारी सप्तर्नी हो सप्तर्नी रोटी खान त हक भन्छ नि त उनीहरूको, सो बनाउँछु अब। सो रोटी सान्नको लागि यहाँ पानी तताउँदैछु, अनि रोटीलाई कलरफुल बनाउनको लागि अलिकति एक चिटकी बेसार पनि हालिदिन्छु, अनि येलो येलो कलर हुन्छ नि त रोटी, त्यो भएर। अब यसलाई चाहिँ भकभक उमाल्नुपर्छ, एकदम एकदम फुटाउनुपर्छ क्या पानीलाई त्यो रोटीको लागि। उम्ल्यो नि होइन रातो पानी। अनि यता पिठो पनि रेडी गरेको छु मैले रोटी बनाउने। ल म सिकाउँछु ल तपाईँहरूलाई, बिस्तारै एकैचोटि पुरै होइन, अब कति पानी लाग्छ त्यो गर्दै एकदम धिप्दै धिप्दै सेलाउन नदिनु। अब यसले चलाउनुपर्छ डाइबले। ला दुवैजनाको रोटी हेर्ने, तर मेरो ससुरालाई मनपर्छ के थाहा, खानुहुन्छ होला। ल म पुरै गरेर अनि देखाउँछु ल तपाईँहरूलाई। एउटै हातबाट अप्ठ्यारो भयो मलाई यहाँ गर्न। फाइनली डो बन्यो साथीहरू। मेहनत पुरा लाग्छ हौ, हातमा तातो लगाई लगाई फोका निकाली निकाली गर्नुपर्छ। अघिको पानीले चाहिँ पुगेन, अनि फेरि मैले तताएँ, पानी धेरै नै लाग्छ क्या अलिकति। ल भयो, यतिको बनाउनु पर्छ अनि बनाउनु मस्त रोटी यतिको बनाउनु होला ल साथीहरू। सो एकजनाले चाहिँ मलाई कमेन्ट गर्नुभएको थियो कि आलु र कोबीको रेसिपी पनि सेयर गर्नुहोस्। सो आज चाहिँ म आलु कोबी पकाउँदैछु, तपाईँहरूसँग रेसिपी पनि सेयर गर्दैछु साथीहरू। अब सबैको आफ्नो तरिका होइन, म चाहिँ उता आलु बोइल गर्दैछु कुकरमा, अनि यता चाहिँ अलिकति धेरै होइन, अलिकति मात्रै फुलकोपीवाला पनि बोइल गरिदिन्छु। अब म चाहिँ रोटी बनाउँछु साथीहरू। डो अब कसरी रोटी बनाउँछु हेर्दै गर्नुहोला तपाईँहरू। तेल सुरुमा तेल लगाउँछु, तेल लिएर अनि मस्त रोटी बनाउने हो, गोलो गोलो रोटी। मेरो मम्मीले हेर्नुभयो नि भिडियो यो, इज के ढङ देख ढङ लुर आउँदैन त के गर्नु, त्यो पनि बनाएर खुवाउँदैछु नि, तपाईँको नाक त कट्न दिएको छुइनँ नि ससुरालीमा।
आउँछ कि यो साइड साइडको चाहिँ मलाई आउँदैन क्या, यो साइड साइडको छ नि। सो म यसलाई चाहिँ अब के गर्छु थाहा छ तपाईँहरूलाई, बुट्टा बनाइदिन्छु साइड साइडमा लेजो। अनि यो मिस्टेक पनि छोप्यो।
मम्मी कार्टुन देखो।
ऊ त ले नि त,
देना।
ले न।
आज मैं नहीं सकेछु। मम्मी जो मैं नहीं सकेछु देना। मम्मी देना।
ले ले। सो रोटी तयार साथीहरू। अब म यसै गरी सबै रोटी बनाउँछु ल। रोटी पाकिरहेको छ साथीहरू, यति रोटी बनाइसकेँ मैले, देख्न सक्नुहुन्छ। अनि यति बाँकी छ। अनि यता चाहिँ आलु अनि कोबी मैले बोइल गरेर राखेको छु, अलिअलि बोइल गरेको छु। आलु त तेल ओभरै तातेको छ साथीहरू। रोटी पकाओ, तेलबल्ला रोटी, सुहारी रोटी कस्तो राम्रो देखियो नि। खानालाई पनि त्यस्तै एकदम नरम नरम छ साथीहरू, नरम अनि कुरकुर, एकदम स्वाद। सो रोटी पाकिसक्यो साथीहरू। अब चाहिँ लागौँ तरकारी पकाउनेतर्फ। सो सुरुमा चाहिँ फोरन, प्याज, माछा मासु त ऊ हो कि, तर बर्ना गरिदिएछ कतना डाक्टर त बर्ना गरिदिएछ। सो अब टमाटर, जार देख्न, जार कतिमा छ, नुन, अदुवा लसुनको पेस्ट, बेसार, तरतरले कोबी पकाउँदैछु। एउटा एउटा दुईटा मेरो ससुराले खाइसक्नुभयो, एउटा चाहिँ अहिले मम्मीले लिएर जानुभयो। एकदम मनपर्छ कि उनीहरूलाई यो रोटी मैले बनाएको। सेप गडबड भए पनि टेस्ट चाहिँ एकदम राम्रो बनाउँछु नि साथीहरू। सो कोबी हामीले भुटिसक्यौँ। अब चाहिँ हाल्नु आलु, बोइल गरेको आलु। अब यसलाई पनि एकछिन भुट्नु। खुर्सानी, मसला, मिठो हुन्छ साथीहरू। यसरी पनि पकाएर खान सक्नुहुन्छ तपाईँहरू मेरो स्टाइलमा। लगभग भुट्न आँटिसक्यो अब। ल तरकारी चाहिँ मजाले भुटिसक्यौँ। अब चाहिँ हाल्छु ग्रेभी। धेरै ग्रेभी हाल्दिनँ, यतिको ठिक्क हुन्छ। यो रोटीमा त खास गरेर मासु यस्तो मिठो हुन्छ नि साथीहरू, मासु र रोटी चप्काएर। तर रात पऱ्यो नि त, प्लान थिएन रोटी बनाउने, अब अचानक, त्यही भएर, नत्र मासु पनि ल्याउन सक्थेँ आज। ल एकछिन अब उम्लेपछि पाक्यो तरकारी कोबी र आलुको। पाक्यो है आलु र कोबीको, फुलकोबीको तरकारी, मस्त ग्रेभीवाला पाक्यो गाइस। अब म चाहिँ पस्किन्छु।
कति कतिवटा खानुहुन्छ। यो चाहिँ मेरो, म त दुईटा बाहेक धेरै खानै सक्दिनँ। स्पेसल। यता चाहिँ मम्मीले भन्नुभयो मलाई भात पनि दिनु, त्यही भएर भात पनि दिएको छु। हामी चाहिँ आजको डिनर हामीहरू चाहिँ खाएर इन्जोय गर्छु, तपाईँहरू चाहिँ हेरेर इन्जोय गर्नु। अनि तपाईँहरू पनि यसरी नै बनाएर खान सक्नुहुन्छ। एकदम नरम, हेर्नु न, ए हेर्दै थाहा पाउनुहुन्छ तपाईँहरूले कतिको नरम छ भनेर। अब चाहिँ खाएँ ल, सबलाई दिइसकेँ पस्केर, अब चाहिँ खान्छु म। कति सानो टुक्रा लिँदैछु ल, ठुलो टुक्रा लिएर। म ल खाएर भिडियो कन्टिन्यू गर्छु ल मेरो मायालुहरू। सो अब म चाहिँ आफ्नो बच्चालाई लसुन तेला लगाइदिन्छु साथीहरू। सर्दी
नाक में नहीं लगा दिया।
त्यहीमा अस्ति एक दिन मात्रै लगाइदिएको थिएँ, छुट्यो अनि मैले छोडिदिएको थिएँ, त्यही पनि आज फेरि लगाइदिँदैछु। नाकको पनि ढुका देऊ ल ल प्लिज।
नहीं नहीं
त कतै लगा देऊ बोल त?
इतने ओल गाल
और घेच में और छाती में और पेट में और कान में।
और नहीं
त कते
कान में नहीं
यते नानी के छ यते घुस दिए तरवा में देख न इंस्ट्रक्शन।
यह नहीं।
ल ता हम सुतल में लगा दै छी क्या, जागल मिति लगाइले नि त तँ।
लगा दिल बन कहीं में तो हम नहीं लगा दे।
तोरा गधा बच्चा पापा तो तोरा चिन्हबे न करतो, तोरा गधा भए गेला तू धक्का पारा
नहीं खत।
यहाँ हेर्नु है साथीहरू, फेरि यसले काण्ड गरेको छ। यो मेरो मुतना कठोट तोर काम छ कुन न कखने फोर्ला साफ पता चल रहा है। तोर थोपरे कछ तही साफ पता चल रहा है। के करला त मलाई यो जाडोमा दिक्क लाग्छ कि साथीहरू बाहिर। अनि म खास गरेर प्रेग्नेन्सी टाइममा मैले यो किनेको, एकदम अप्ठ्यारो हुन्थ्यो बाहिर जान, अनि त्यही टाइममा किनेको थिएँ। अनि अहिले पनि सजिलो भइरहेको थियो, राति बिहान फ्यालिदिन्थेँ गएर, नानीलाई पनि यसमै सु गराउँथेँ, आफू पनि यसमै गर्थेँ। फुटाइदियो ल भन्नु त रिस उठ्दैन योदेखि यो बच्चादेखि। ल साथीहरू आज सुत्न पनि मानेको छैन, दिउँसो एकदम सुत्यो नि त मसँग। सो आज भ्लग पनि कम्प्लिट हुन सकेन, भोलि फेरि कन्टिन्यू गर्नेछु। आजको लागि चाहिँ bye bye, good night guys. Hey guys, welcome back once again. फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। फेरि खाना पकाउँदैछु। आज दुईजना मात्रै, म अनि मेरो मम्मी, किनभने ड्याडीको आजदेखि डे ड्युटी, सो 4:30 बजे उठेर जानुभयो। खानासाना त उहीँ खानुहुन्छ। अनि हामी अब के पकाउनु के पकाउनु, त्यही भएर परवल पकाउन आँटेको। सासु बुहारी अलिकति मेरो लागि चाहिँ हिजोको पनि सब्जी छ, सो यसको भुजिया बनाउँछु परवलको, अनि भात। मेरो नानीले चाहिँ हिजो ब्ल्याङ्केटमै सु गरिदियो क्या, गुद्रा ओछाउँछु नि त भोटिया, तर हिजो चाहिँ ब्ल्याङ्केटको माथि चढेर सु गरिदियो। यस्तो छ बच्चा खराब भएर सुकाउँदैछु। अब यत्रो ब्ल्याङ्केट धोएँ भने सुक्न टाइमै लाग्छ होइन। अनि अब बच्चाको घर साथीहरू डेली डेली धुन पनि सकिँदैन ब्ल्याङ्केट ओछ्यानहरू। फेरि आमाहरूलाई गनाउँदैन भने नि त, अरू अरू मान्छेहरू आयो भने गनाउँछ, तर मेरो रुम त गनाउँदैन। यतिजना आएको छ कसैले भन्दैन, भाउजू त आइराख्नुहुन्छ, सुत्नुहुन्छ, गनाउँदैन, किनभने मैले प्लास्टिक ओछ्याएको छु नि त। अब बेडसिट त चेन्ज गरिहाल्छु तना। आज चाहिँ ब्ल्याङ्केटमा सु गरिदियो कि, नत्र कहिले पनि गर्दैन थियो। सुक्न दिँदैछु, घाम लाग्यो भने सब सेन्ट आफै जान्छ। बच्चाको सु गनाउँदैन पनि त्यति, हैन गाइस? अनि यहाँ हेर्नु महारानी चाउचाउ खाँदै कार्टुन हेर्दै, मेरो मोबाइल उसले नै चप्रेको छ, हेर्नु न। ल अब चाहिँ म गएको नुहाइ धुवाइ गर्न साथीहरू। अनि आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेटिनेछ नेक्स्ट भ्लगमा, त्यतिन्जेलको लागि bye bye, take care, love you all, take care guys.